नवलपरासी जिल्ला प्रशासनले रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई निर्वाचन आचार संहिता तोड्ने काम नगर्न सतर्क गराएको छ। सोमबार जारी गरेको सूचनामा प्रशासनले भनेको छ, प्रतिनिधि सभा सदस्यको आसन्न निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र स्वच्छ, पारदर्शी, मितव्ययी तथा भयमुक्त वातावरणमा सम्पन्न गर्न निर्वाचन आयोगद्वारा निर्वाचन आचार संहिता 2082 लागू भई परिपालना सम्बन्धमा मिति 2082 साल माघ 14 गते सूचना समेत जारी भएको बेहोरा विदितै छ। अगाडि भनिएको छ, उपयुक्त सम्बन्धमा माघ 27 गते यस जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जनसम्पर्क तथा घन्टी अभिवादन कार्यक्रम रहेको सूचना प्राप्त हुन आएकोले सो सम्बन्धमा निर्वाचन आचार संहिता 2082 आकर्षित हुने गरी निर्वाचन आचार संहिता गतिविधि नगर्नु नगराउनु हुन सम्बन्धित सबैमा जानकारी गराइन्छ। रासोपाले मंगलबार लामिछानेले नवलपरासीका दुई निर्वाचन क्षेत्रमा जाने र उम्मेद्वार तथा पार्टी नेता कार्यकर्तासँग भेटघाट गर्ने कार्यक्रम रहेको बताएको थियो। प्रशासनले आचार संहिता उल्लङ्घन भए कारबाही हुने स्पष्ट सङ्केत दिएको छ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले काङ्ग्रेसलाई गरेको विश्वासलाई अब भोटमा बदल्न कार्यकर्तालाई आग्रह गरेका छन्। मंगलबार सुनसरीको झुम्कामा नेता तथा कार्यकर्तालाई सम्बोधन गर्दै थापाले आफूलाई गरेको विश्वास भोटमा परिणत गर्न आग्रह गरेका हुन्। तपाईहरूले काङ्ग्रेस र मलाई विश्वास गर्नुभएको छ, माया गर्नुभएको छ। अब यो क्षेत्रबाट राजीव कोइराला दाहाललाई भोट हालेर जिताइदिन आग्रह गर्दछु, बाँकी कुरा पुरा गर्नेछु, थापाले भने। सुनसरी 2बाट काङ्ग्रेस नेता राजीव कोइरालाले प्रतिनिधि सभा सदस्यका उम्मेद्वार बनेका छन्। उनको पक्षमा प्रचार गर्न थापा मंगलबार झुम्का पुगेका हुन्। काङ्ग्रेसले बोलेको कुरा पुरा गर्दै आएको जनतालाई बताउन नेता कार्यकर्तालाई आग्रह गरे। काङ्ग्रेसले बोलेको कुरा पुरा गरेको छ कि छैन भन्ने जनतालाई बताइदिनुहोला, थापाले भने। मैले तपाईँहरूको विश्वासमा परेको छु। हामीले भनेको कुरा पुरा गरेका छौँ। काङ्ग्रेस बदलिएर आएको छ। अहिले निर्वाचन आचार संहिताका कारण धेरै बोल्न मिल्ने अवस्था नरहेको उनले उल्लेख गरे। बदलिएर आएको काङ्ग्रेसले भ्रष्टाचारको अन्त्य र सुशासनका लागि आचार संहितासहित काम गर्नुपर्ने थापाको भनाइ थियो। नेकपा एमालेकी केन्द्रीय सदस्य रामकुमारी झाँक्रीले वर्तमान समय देश जलाउने र देश बचाउने बीचको द्वन्द्वको समय भएको बताएकी छन्। सामाजिक सञ्जालमा लेख्दै उनले जेनजी आन्दोलनमा विद्यार्थीहरूलाई विद्यालय तथा कलेजको पोसाकमा सडकमा उतारेर प्रयोग गरिएको तर कसले प्रयोग गरेको भन्ने थाहा पाउन नसकेको बताएकी छन्। झाँक्रीले फिल्डमा कस्तो अवस्थामा गोली चलाइन्छ, कसले आदेश दिन्छ र कसरी कानुन बमोजिम आदेशको पालना हुन्छ भन्ने विषयमा पूर्व प्रहरी अधिकारीहरूले नै सार्वजनिक रूपमा बोलेको बताएकी छन्। साथै उनले सामाजिक सञ्जालको अल्गोरिदमले सिर्जना गरेको नेपाली इको च्याम्बरमा देखिएको अराजक पात्रसँग नलाग्न समेत आग्रह गरेकी छन्। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले कसैलाई गाली नगरी एक ढिक्का भएर निर्वाचनमा लाग्न नेता कार्यकर्तालाई आग्रह गरेका छन्। काङ्ग्रेस चितवनले आज यहाँ आयोजना गरेको कार्यक्रममा उनले आफ्नो कुरा स्पष्ट रूपमा राख्न अरूलाई कुनै पनि हिसाबले लाञ्छित नगर्न आग्रह गरेका हुन्। उपसभापति शर्माले भने, हामीले कसैलाई गाली नगरौँ, आफ्ना कुरा जनतालाई बुझाउँ, निर्वाचनमा एक ढिक्का भएर पार्टीलाई जिताउन लागौँ, हाम्रो इतिहास र सभ्यताको ख्याल गर्दै चुनावमा लागौँ। उनले पार्टीभित्र भएको विशेष महाधिवेशनले मैलो पखालेको भन्दै देश बदल्ने सङ्कल्पसहित गुटरहित मानसिकता चुनावमा होमिएको सन्देश दिन पनि निर्देशन दिए। पार्टीले फागुन 21 लक्षित गर्दै 21 दिने अभियान सञ्चालन गर्न लागेको छ। अभियानका क्रममा जिल्ला, प्रदेश र केन्द्रले खटाएका नेता बाहेक अन्य नेताहरू आफ्नै ओडामा 21 दिन खटिन स्पष्ट निर्देशन छ। उपसभापति शर्माले भने, अभियानका क्रममा आफ्नो ओडामा सक्रिय भएर काम गरौँ। आफ्नो ओडा छाडेर अर्काको ओडामा जानु आवश्यक छैन। आफ्नै क्षेत्रमा पार्टी र देश बदल्न काङ्ग्रेसले लिएको नीति घर घरमा पुर्याउँ। पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले छानबिन आयोगको समय अवधि पटक पटक सारिएको भन्दै असन्तुष्टि व्यक्त गरेकी छन्। उनले गौरीबहादुर आयोगको प्रतिवेदन चुनावपछि पुरै सार्वजनिक हुन्छ कि काटछाट गरिन्छ वा दराजमै थन्क्याइन्छ भन्दै प्रश्न गरेकी छन्। साथै उनले भविष्यमा कसैलाई साइजमा ल्याउन फाइल खोल्ने बन्द गर्ने मोलमलाईको औजार बनाउने हुन् कि भन्ने आशंका व्यक्त गरेकी छन्। मंगलबार सामाजिक सञ्जालमा लेख्दै उनले जसलाई प्रतिवेदन सार्वजनिक हुँदा असहज हुन्थ्यो उसैलाई हाइसन्चो भएको छ र राजनीतिक दलहरू पनि यसमा मौन बसेको बताएकी छन्।
उनले भविष्यमा नेताका रूपमा प्रस्तुत भएका राजनीतिक दल र पात्र पनि मौन रहनु चिन्ताजनक भएको बताइन्। श्रेष्ठले यसअघि बनेको मल्लिक आयोग, रायमाझी आयोग र लाल आयोगका प्रतिवेदनहरू स्मरण गराउँदै यस्ता छानबिनहरू समयसँगै ओझेलमा परेको बताइन्। मिडिया चक्र फेरिन्छ, आन्दोलनहरू खबरले विस्थापित हुन्छ र हामी बिर्सन्छौँ। यसको सम्झना शहीद परिवार र घाइतेमा मात्र सीमित हुन्छ, उनले लेखेकी छन्। नवलपरासी जिल्ला प्रशासनले रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई निर्वाचन आचार संहिता तोड्ने काम नगर्न सतर्क गराएको छ। सोमबार जारी गरेको सूचनामा प्रशासनले भनेको छ, प्रतिनिधि सभा सदस्यको आसन्न निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र स्वच्छ, पारदर्शी, मितव्ययी तथा भयमुक्त वातावरणमा सम्पन्न गर्न निर्वाचन आयोगद्वारा निर्वाचन आचार संहिता 2082 लागू भई परिपालना सम्बन्धमा मिति 2082 साल माघ 14 गते सूचना समेत जारी भएको बेहोरा विदितै छ। अगाडि भनिएको छ, उपयुक्त सम्बन्धमा माघ 27 गते यस जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जनसम्पर्क तथा घन्टी अभिवादन कार्यक्रम रहेको सूचना प्राप्त हुन आएकोले सो सम्बन्धमा निर्वाचन आचार संहिता 2082 आकर्षित हुने गरी निर्वाचन आचार संहिता गतिविधि नगर्नु नगराउनु हुन सम्बन्धित सबैमा जानकारी गराइन्छ। रासोपाले मंगलबार लामिछानेले नवलपरासीका दुई निर्वाचन क्षेत्रमा जाने र उम्मेद्वार तथा पार्टी नेता कार्यकर्तासँग भेटघाट गर्ने कार्यक्रम रहेको बताएको थियो। प्रशासनले आचार संहिता उल्लङ्घन भए कारबाही हुने स्पष्ट सङ्केत दिएको छ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले काङ्ग्रेसलाई गरेको विश्वासलाई अब भोटमा बदल्न कार्यकर्तालाई आग्रह गरेका छन्। मंगलबार सुनसरीको झुम्कामा नेता तथा कार्यकर्तालाई सम्बोधन गर्दै थापाले आफूलाई गरेको विश्वास भोटमा परिणत गर्न आग्रह गरेका हुन्। तपाईहरूले काङ्ग्रेस र मलाई विश्वास गर्नुभएको छ, माया गर्नुभएको छ। अब यो क्षेत्रबाट राजीव कोइराला दाहाललाई भोट हालेर जिताइदिन आग्रह गर्दछु, बाँकी कुरा पुरा गर्नेछु, थापाले भने। सुनसरी 2बाट काङ्ग्रेस नेता राजीव कोइरालाले प्रतिनिधि सभा सदस्यका उम्मेद्वार बनेका छन्। उनको पक्षमा प्रचार गर्न थापा मंगलबार झुम्का पुगेका हुन्। काङ्ग्रेसले बोलेको कुरा पुरा गर्दै आएको जनतालाई बताउन नेता कार्यकर्तालाई आग्रह गरे। काङ्ग्रेसले बोलेको कुरा पुरा गरेको छ कि छैन भन्ने जनतालाई बताइदिनुहोला, थापाले भने। मैले तपाईँहरूको विश्वासमा परेको छु। हामीले भनेको कुरा पुरा गरेका छौँ। काङ्ग्रेस बदलिएर आएको छ। अहिले निर्वाचन आचार संहिताका कारण धेरै बोल्न मिल्ने अवस्था नरहेको उनले उल्लेख गरे। बदलिएर आएको काङ्ग्रेसले भ्रष्टाचारको अन्त्य र सुशासनका लागि आचार संहितासहित काम गर्नुपर्ने थापाको भनाइ थियो। नेकपा एमालेकी केन्द्रीय सदस्य रामकुमारी झाँक्रीले वर्तमान समय देश जलाउने र देश बचाउने बीचको द्वन्द्वको समय भएको बताएकी छन्। सामाजिक सञ्जालमा लेख्दै उनले जेनजी आन्दोलनमा विद्यार्थीहरूलाई विद्यालय तथा कलेजको पोसाकमा सडकमा उतारेर प्रयोग गरिएको तर कसले प्रयोग गरेको भन्ने थाहा पाउन नसकेको बताएकी छन्। झाँक्रीले फिल्डमा कस्तो अवस्थामा गोली चलाइन्छ, कसले आदेश दिन्छ र कसरी कानुन बमोजिम आदेशको पालना हुन्छ भन्ने विषयमा पूर्व प्रहरी अधिकारीहरूले नै सार्वजनिक रूपमा बोलेको बताएकी छन्। साथै उनले सामाजिक सञ्जालको अल्गोरिदमले सिर्जना गरेको नेपाली इको च्याम्बरमा देखिएको अराजक पात्रसँग नलाग्न समेत आग्रह गरेकी छन्। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले कसैलाई गाली नगरी एक ढिक्का भएर निर्वाचनमा लाग्न नेता कार्यकर्तालाई आग्रह गरेका छन्। काङ्ग्रेस चितवनले आज यहाँ आयोजना गरेको कार्यक्रममा उनले आफ्नो कुरा स्पष्ट रूपमा राख्न अरूलाई कुनै पनि हिसाबले लाञ्छित नगर्न आग्रह गरेका हुन्। उपसभापति शर्माले भने, हामीले कसैलाई गाली नगरौँ, आफ्ना कुरा जनतालाई बुझाउँ, निर्वाचनमा एक ढिक्का भएर पार्टीलाई जिताउन लागौँ, हाम्रो इतिहास र सभ्यताको ख्याल गर्दै चुनावमा लागौँ। उनले पार्टीभित्र भएको विशेष महाधिवेशनले मैलो पखालेको भन्दै देश बदल्ने सङ्कल्पसहित गुटरहित मानसिकता चुनावमा होमिएको सन्देश दिन पनि निर्देशन दिए। पार्टीले फागुन 21 लक्षित गर्दै 21 दिने अभियान सञ्चालन गर्न लागेको छ। अभियानका क्रममा जिल्ला, प्रदेश र केन्द्रले खटाएका नेता बाहेक अन्य नेताहरू आफ्नै ओडामा 21 दिन खटिन स्पष्ट निर्देशन छ। उपसभापति शर्माले भने, अभियानका क्रममा आफ्नो ओडामा सक्रिय भएर काम गरौँ। आफ्नो ओडा छाडेर अर्काको ओडामा जानु आवश्यक छैन। आफ्नै क्षेत्रमा पार्टी र देश बदल्न काङ्ग्रेसले लिएको नीति घर घरमा पुर्याउँ। पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले छानबिन आयोगको समय अवधि पटक पटक सारिएको भन्दै असन्तुष्टि व्यक्त गरेकी छन्। उनले गौरीबहादुर आयोगको प्रतिवेदन चुनावपछि पुरै सार्वजनिक हुन्छ कि काटछाट गरिन्छ वा दराजमै थन्क्याइन्छ भन्दै प्रश्न गरेकी छन्।
साथै उनले भविष्यमा कसैलाई साइजमा ल्याउन फाइल खोल्ने बन्द गर्ने मोलमलाईको औजार बनाउने हुन् कि भन्ने आशंका व्यक्त गरेकी छन्। मंगलबार सामाजिक सञ्जालमा लेख्दै उनले जसलाई प्रतिवेदन सार्वजनिक हुँदा असहज हुन्थ्यो उसैलाई हाइसन्चो भएको छ र राजनीतिक दलहरू पनि यसमा मौन बसेको बताएकी छन्। उनले भविष्यमा नेताका रूपमा प्रस्तुत भएका राजनीतिक दल र पात्र पनि मौन रहनु चिन्ताजनक भएको बताइन्। श्रेष्ठले यसअघि बनेको मल्लिक आयोग, रायमाझी आयोग र लाल आयोगका प्रतिवेदनहरू स्मरण गराउँदै यस्ता छानबिनहरू समयसँगै ओझेलमा परेको बताइन्। मिडिया चक्र फेरिन्छ, आन्दोलनहरू खबरले विस्थापित हुन्छ र हामी बिर्सन्छौँ। यसको सम्झना शहीद परिवार र घाइतेमा मात्र सीमित हुन्छ, उनले लेखेकी छन्।
क्षेत्र नम्बर 4 को आफ्नो प्रतिबद्धता सम्बन्धमा र आफ्नो केही विषयहरू राख्नको लागि यहाँहरूलाई यहाँ बोलाउनु भएको छ र म पनि यहाँ अतिथिको रूपमा आएको छु। र अहिले भर्खरै तपाईँहरूले सुनिसक्नु भएको छ उहाँको प्रतिबद्धता र उहाँको चाहिँ will power र उहाँले देखाउनु भएको र गर्नुभएको अनुभवले यो क्षेत्र नम्बर 4 मा उहाँको जुन उम्मेदवारी छ त्यो उम्मेदवारी सबभन्दा स्ट्रङ उम्मेदवारीको रूपमा उहाँ प्रस्तुत हुनुभएको छ। वास्तवमा उहाँ यो क्षेत्रकै एउटा होनहार युवा हुनुहुन्छ। उहाँको युवा शक्ति, युवा क्षेत्रमा उहाँले गर्नुभएको अनुभव, विभिन्न किसिमका सङ्घ संस्थाहरूमा लामो समयदेखि नेतृत्वमा बसेर काम गर्नुभएको छ र स्कुलतर्फ र सामाजिक क्षेत्रमा उहाँको ठुलो योगदान छ र उहाँ यही क्षेत्रको 4 नम्बर क्षेत्रकै व्यक्ति भएको हुनाले पनि उहाँको उम्मेदवारी एकदमै महत्त्वपूर्ण र एकदमै स्ट्रङ उम्मेदवारीको रूपमा रहनुभएको छ। धेरै उम्मेदवारहरू बाहिरबाट आएर टुरिस्ट उम्मेदवार पनि छन्। उहाँ चाहिँ स्थानीय रूपले नै लामो समयदेखि बसेर स्थानीय रूपमा 4 नम्बर क्षेत्रको समस्याहरू बुझ्नुभएको छ, यहाँका जनतासँग घुलमिल हुनुभएको छ। तसर्थ उहाँले दिएको उम्मेदवारी आम 4 नम्बर क्षेत्रका मतदाताहरूले सहर्ष स्वीकारेर उहाँलाई विश्वास गरेर अत्यधिक मतले जिताउनु हुनेछ भनेर म विश्वस्त छु। 4 नम्बर क्षेत्रको बारेमा उहाँले आफ्नो प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ र राष्ट्रिय रूपमा पनि उहाँको आफ्नो भिजन एउटा प्रस्तुत गरिसक्नु भएको छ। एउटा होनहार युवा यहाँबाट प्रतिनिधित्व हुने गरेर उठ्नुभएको छ। आम मतदाताहरू, 4 नम्बर क्षेत्रका मतदाताहरूलाई म उहाँलाई अत्यधिक मतले जिताएर पठाउनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँले जित्नु भनेको कुलमान घिसिङ म आफैले जित्नु हो। मेरो चाहिँ हाम्रो पार्टीले उहाँलाई काठमाडौँ क्षेत्र नम्बर 4बाट उठाइएको छ र उहाँले जित्नुहुनेछ भनेर म विश्वस्त छु। हाम्रो पार्टीले, उज्यालो नेपाल पार्टीले उपत्यकाभित्र काठमाडौँ, ललितपुर, भक्तपुरमा 15वटा स्थानमा, 15वटा स्थानमा हामीले उठाएका छौँ। हाम्रा सबै उम्मेदवारहरू सशक्त रूपमा आफ्नो प्रतिस्पर्धामा उभिनु भएको छ र हामीले काठमाडौँभित्र धेरै धेरै स्थानमा हामी जित्ने सुनिश्चित देखिएको छ। धेरै हाम्रो उम्मेदवारहरू काठमाडौँ उपत्यकाभित्र जितेर धेरैभन्दा धेरै उम्मेदवारले हामीले जित्ने सुनिश्चितता हामीले देखेको छ। ललितपुर 3 नम्बर 3टा क्षेत्र, भक्तपुरको दुईटा क्षेत्र र काठमाडौँको 10वटा क्षेत्रमा हामीले दिएका उम्मेदवारहरू एकदमै प्रखर होनार युवाहरूलाई दिएका छौँ। सबै क्षेत्रका उम्मेद्वारहरूलाई अत्यधिक मतले जिताएर पठाइदिनु हुन सम्बन्धित क्षेत्रका आम मतदाताहरूलाई म हार्दिक अनुरोध गर्दछु। म आफै पनि काठमाडौँ क्षेत्रको काठमाडौँ 3 नम्बर क्षेत्रमा यही 4 नम्बर क्षेत्रसँगै जोडिएको क्षेत्रसँग मैले उम्मेदवारी दिएको छु। काठमाडौँ 3 का उम्मेद्वारको रूपमा मैले आफ्नो प्रतिबद्धता पनि व्यक्त गरेको छु र हामीले चुनावी घोषणापत्रको रूपमा चाँडै नै हाम्रो प्रतिबद्धता पत्र पनि चाहिँ ल्याउँदैछौँ। तपाईँहरू सामु हाम्रो प्रतिबद्धता, हाम्रो चुनावी घोषणापत्र पनि चाँडै नै आउँदैछ र काठमाडौँ क्षेत्रमा 3 नम्बर क्षेत्र जोडिएको 2 नम्बर क्षेत्र पनि हाम्रो पवन पोखरेलजी हुनुहुन्छ। उहाँ पनि एउटा होनहार युवा हुनुहुन्छ, सशक्त रूपमा उहाँ आउनुभएको छ। त्यस्तै काठमाडौँ क्षेत्रका, काठमाडौँ उपत्यकाका अन्य उम्मेद्वारहरूलाई पनि अत्यधिक मतले विजय गराउनु हुन म हार्दिक अनुरोध गर्दछु। उज्यालो नेपाल पार्टीले देशैभरि करिब 221 ठाउँमा हामीले उम्मेदवारी दिएका छौँ। हाम्रो उम्मेदवारी प्रत्यक्षतर्फ चिम चिन्हमा हामीले चुनाव चिन्ह लिएका छौँ। चिम चिन्हमा मतदान गरेर हाम्रा देशैभरिका बढीभन्दा बढी हाम्रा उम्मेदवारहरूलाई, प्रत्यक्षतर्फका उम्मेदवारहरूलाई जिताइदिनु हुन हार्दिक अनुरोध गर्दछु। देशैभरिका हाम्रा आम मतदाता नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई उज्यालो नेपाल पार्टीका उम्मेदवारहरूलाई जिताएर पठाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। समानुपातिकतर्फ हाम्रो प्राविधिक कारणले हामीले बाँसुरी चिन्ह लिनुपर्ने बाध्यता परेको छ र बाँसुरी चिन्हमा समानुपातिकतर्फ हाम्रा उम्मेदवारहरूलाई जिताउनको लागि अत्यधिक मत उज्यालो नेपाल पार्टीलाई दिनुहुन सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि हार्दिक हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हामी अगाडि बढेको अवस्था हो। हामीलाई धेरै नै थोरै समय प्राप्त भयो। हामीले उम्मेदवारीहरू छनौट गर्न पनि धेरै नै छोटो समय प्राप्त भयो। यसका बावजुद पनि हामीले धेरै चाहिँ उम्मेदवारहरू दिन सफल भयौँ र उज्यालो नेपाल पार्टी एउटा देशभित्र सम्पूर्ण नेपाली जनताले बुझ्न चाहेको र यो पार्टीसँग आबद्ध हुन चाहेको र सबै चाहिँ नेपाली जनतामा घर घरमा यो पार्टीको नाम र यो पार्टीसँग सम्बन्धित व्यक्तिहरू जोडिएर सबै नेपाली जनताले यो पार्टीलाई विश्वास गरेको छ। तपाईँले भन्नुभयो सङ्गठनको रूपमा हामी जनताले चाहेको छ, जनताले बुझ्न चाहेको छ, भेट्न चाहेको छ, तर हामी पुग्न सकेका छैनौँ। पुग्नलाई हामीलाई सङ्गठन निर्माण गर्नलाई समय प्राप्त भएन। त्यो सङ्गठन हामीले केही सङ्गठन हामीले 2 महिना करिब 1.5 महिनाको दौरानमा पनि 50-60वटा जिल्लामा हामीले सङ्गठन बनाइसकेका थियौँ। तल्लो लेभलसम्म सङ्गठन बनाउनलाई हामीलाई केही समय लागेको थियो। जनता आफैले सङ्गठनहरू बनाएर पनि धेरै चाहिँ जिल्लामा सङ्गठन स्थापित भएको अवस्था हो। तर जुन किसिमले पुराना पार्टीहरूको सङ्गठन छ, संरचना छ, त्यो संरचना जस्तो उज्यालो नेपाल पार्टीको संरचना नभए पनि जनता आफैले बनाएका सङ्गठन चाहिँ सङ्गठनहरू छन् र यो पार्टीलाई नेपाली जनताले विश्वास गरेको छ र यो पार्टीलाई नेपाली जनताले विश्वास गरेको हुनाले हामी यो सङ्गठनले मात्रै हुँदैन, सङ्गठनभन्दा पनि जनताको विश्वास ठुलो हो र जनताको विश्वास प्राप्त भएको हुनाले हामी धेरैभन्दा धेरै ठाउँमा हामी जितेर आउँछौँ भन्ने हामीलाई विश्वास छ। अब 50औँ वर्ष अगाडिदेखि सङ्गठन बनाएका पार्टीहरूको अवस्था के हुँदो रहेछ भन्ने विगतका चुनावहरूबाट पनि देखेको छ।
सङ्गठनले मात्रै हुने पनि होइन, सङ्गठन हुन्छ, सङ्गठन कार्यकर्ताको मात्रै भोट आएर त हुँदैन, जनताले पनि भोट हाल्नुपर्ने होला नि। तर जनताले भोट हाल्नको लागि चाहिँ कार्यकर्ता पुग्नुपर्ने अवस्था चाहिँ हो, त्यसलाई बुझाउनु पर्ने अवस्था चाहिँ हो, हाम्रो चिन्ह बुझाउनु पर्ने अवस्था हो। हाम्रो समानुपातिकमा बाँसुरी परेको हुनाले हामीलाई धेरै अप्ठ्यारो परेको छ। हाम्रो चिन्हमा हामीले समानुपातिक लड्न पाएको भए हाम्रो धेरै मत आउँथ्यो। हामीले कम्तीमा पनि 20 लाख 15-20 लाखको मत चाहिँ हाम्रो समानुपातिकमा आउने हाम्रो चाहिँ लक्ष्य र विश्वास पनि थियो। तर अहिले चाहिँ बाँसुरी चिन्ह भएको हुनाले हामीलाई केही समस्या छ। जनतालाई बाँसुरी चिन्ह यो उज्यालो नेपाल पार्टीको उम्मेदवारलाई दिनुहोस् भनेर त्यो घर घरमा पुर्याउनलाई चाहिँ हामीलाई केही समय लागेको छ र त्यो अलिकति अप्ठ्यारो स्थिति हो। त्यसले गर्दाखेरि हामीलाई समस्या पर्न सक्छ, हामीले बुझेका छौँ। तर जनताले चाहिँ विश्वास गरेको, माया गरेको पार्टी भनेको उज्यालो नेपाल हो र जेनजी आन्दोलनपछि सबभन्दा नयाँ पार्टी भनेको पनि उज्यालो नेपाल पार्टी नै हो। पहिलो नयाँ पार्टी विकल्पको रूपमा स्थापित भएको पार्टी पनि उज्यालो नेपाल पार्टी हो र हामीले यो राष्ट्रिय परिवर्तन पार्टीसँग एकीकरण गरेका छौँ। त्यो पनि राष्ट्रिय परिवर्तन पार्टी पनि यो जेनजी आन्दोलनपछि घाइतेहरू र शहीद परिवारले स्थापना गरेको पार्टी हो। घाइते र शहीद परिवारहरूको पार्टी, जुन पार्टीमा अध्यक्ष नै एउटा खुट्टा गुमाएको, जेनजी आन्दोलनमा खुट्टा गुमाएको चाहिँ अध्यक्ष हुनुहुन्छ र यो दुईटा पार्टी मर्ज भएर अहिले हामी चाहिँ एउटै पार्टीको रूपमा अगाडि बढ्दैछौँ। त्यो भएको हुनाले यो पार्टीले जेनजीको स्पिरिटलाई पनि लिन्छ र नेपालको नयाँ विकल्पको रूपमा यो पार्टी स्थापित हुन्छ। अहिले जनताले पुराना र नयाँमा कसलाई छान्ने भन्दाखेरि नयाँ चाहिँ उज्यालो नेपाल पार्टी नै हो भनेर म ठोकुवाको साथ भन्छु। अरू सबै पुराना हुन्, धेरै भइसक्यो पुरानो। त्यो भएको हुनाले हामी उज्यालो नेपाल पार्टीलाई जनताले विश्वास गरेको छ र यो चुनावमा हामीले जति सोचेका थियौँ त्यो नहुन पनि सक्छ, तर उज्यालो नेपाल पार्टी निरन्तर रूपमा लाग्छ। चुनाव फेरि पनि प्रदेशको चुनाव, स्थानीय निकायको चुनाव आउँदैछ। यो चुनावलाई हामीले सङ्गठन विस्तारको एउटा चाहिँ अवसरको रूपमा पनि लिएका छौँ। देशैभरि सङ्गठन विस्तार पनि हुँदैछ र हामी चुनावी अभियानमा पनि लड्दैछौँ। यो दुईटा काम हामी प्यारलली गर्दैछौँ। अब प्रदेश र स्थानीय निकायको चुनावमा उज्यालो नेपाल पार्टी एक नम्बरको पार्टीको रूपमा हामी स्थापित गर्ने हिसाबले लक्ष्यका साथ अगाडि बढेका छौँ। पहिलो कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीसँग हाम्रो जुन सहमति भयो, त्यो सहमति यो जेनजी आन्दोलनको स्पिरिट र नेपाली जनताको भावना र देशको माग बमोजिम हामीले गर्नुपर्छ भन्ने एउटा सदाशयता र हाम्रो पनि भावनात्मक हिसाबले त्यो एउटा नयाँ शक्ति स्थापित हुनुपर्छ भन्ने हिसाबले नै हामीले सबै त्यागेर त्यो सहमति गर्न पुगेका हौँ। त्यो सहमति सबैको भावनालाई चाहिँ हामीले चाहिँ सम्मान गरेर सहमति गरेका थियौँ। त्यो सहमतिमा हामीले के पनि कुरा मागेका थिएनौँ। हामीले कुनै पदको चाहिँ बार्गेनिङ पनि गरेका थिएनौँ। मैले प्रधानमन्त्रीमा पनि मागेको होइन। पहिल्यै प्रधानमन्त्री घोषणा भइसकेको थियो, कसलाई प्रधानमन्त्री घोषणा गर्ने भनेर, सभापति को भनेर पहिल्यै घोषणा उहाँहरूको सहमतिमा थियो, चाहिँ सधैँ थियो। अनि को को कहाँ कहाँ रहने, पार्टी कसको कस्तो रहने भन्ने, पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रहने, घन्टीको चिन्ह घन्टी रहने भन्ने चाहिँ प्रष्टै थियो। त्यो सहमति त हामीले एउटा अन्डरस्ट्यान्डिङ, ल ठिकै छ, सबै एक होस्, तपाईँले जुन कुरा गरिराख्नु भएको छ तिनजना सब एक हुनुपर्छ भन्ने, त्यो एउटा सबैको चाहना बमोजिम मैले पनि सबै कुरा त्यागेर गएको। कुनै पदको बार्गेनिङ मैले गरेको पनि थिएन।
र मैले अन्तिम चरणमा त्यो सहमति कार्यान्वयनमा तपाईँलाई अप्ठ्यारो हुन्छ भने साधारण सदस्यमा बसेर एउटा वरिष्ठ नेताको रूपमा राखेर म साधारण सदस्यमा बसेर पनि बस्न तयार छु। सहमति कार्यान्वयन गर्नु भनेकै हो। त्यो सहमति कार्यान्वयन हुने चरणमा 12 दिन बित्यो र हामीले समानुपातिक जुन चाहिँ हाम्रो उम्मेदवार छ, समानुपातिक उम्मेदवार पनि हामीले फिर्ता गरेर गएको। त्यो त हाम्रो त त्यो सहमतिप्रति र यो चाहिँ एकीकरणप्रति हाम्रो त्यो पूर्ण रूपले विश्वास भएर हामी गएको हो नि त। नत्र समानुपातिकमा हामी किन त्यत्रो चाहिँ छोडेर जान्थ्यौँ? समानुपातिकै छोडेर, समानुपातिक दर्ता भइसकेको समानुपातिक फिर्ता लिएर गएको हो नि त। तर 12 दिनसम्म त्यो अल्मलियो र उहाँहरूले एकतर्फी रूपमा यो सहमति भङ्ग भयो भन्नुभयो। त्यसमा हामीले कुनै किसिमको चाहिँ बार्गेनिङ गरेको थिएन। बार्गेनिङ के को लागि गर्ने? पदको लागि बार्गेनिङ त पहिले पहिले उहाँहरूले पद छुट्याइसकेको थियो, त्यही पद मानेर जान्छु भनेर त हामीले गएकै हो नि त। हामीले के पनि थिएन। तर उहाँहरूले अब के कारणले त्यसो भयो उहाँहरूलाई नै सोध्ने कुरा भयो, त्यो भित्रको कुरा उहाँहरूले नै जान्ने कुरा भयो। अब दुईजना पहिल्यै मिलिसक्नु भएको थियो, पछि हामी अब जेनजीका साथीहरूको सबैको जनताको पनि एउटा माग सबैले मिल्नुपर्छ भन्ने एउटा स्पिरिटलाई बोकेर हामी गएकै हौँ। त्यो हुनाले हामीले त्यो सहमति तोडेका थिएनौँ, तर हामीलाई त्यो सहमति गरेर एकदमै ठुलो घाटा चाहिँ भएको हो। हामीलाई त्यो सहमति गरेर हाम्रो 12 दिनसम्म हाम्रो पार्टीको एउटा चाहिँ एक्टिभिटिज केही पनि अगाडि बढेन। हाम्रो पार्टीका अरू चाहिँ कार्यकर्ताहरू रासोपामा प्रवेश गराइयो, धेरै कुराहरू उहाँहरूबाट प्रवेश गराइयो र हाम्रा केन्द्रीय समितिका साथीहरू पनि चाहिँ रासोपामा प्रवेश गराउने काम भयो। तर त्यो सहमति कार्यान्वयन भएन। त्यो सहमति कार्यान्वयन नभइसकेपछि अनि त्यसपछि हामी बाध्य भएर हामी छुट्टै बस्नु परेको हो। हामीले छुट्टै चाहिँ अब पार्टी उज्यालो नेपाल पार्टीलाई अगाडि बढाएर जानुपर्ने बाध्यात्मक स्थिति। हामीले त त्यो चाहिँ समानुपातिकको मत त्यत्रो मत छोडेर गएको हो नि त। समानुपातिकमा मतमा हाम्रो धेरै ठुलो मत आउने हाम्रो आकलन, हाम्रो विश्वास थियो। त्यति हुँदा हुँदै पनि हामी त्यो समानुपातिक छोडेर फेरि ब्याक आउनु पर्दाखेरिको हामीलाई कति चाहिँ समस्या, कति चोट पर्यो होला, त्यो कुरा उहाँहरूले पनि बुझ्नु भएको छ। त्यो किन चाहिँ उहाँहरूले त्यो तोड्नुभयो? एक चरणमा गइसकेपछि बाध्य यिनीहरूलाई चाहिँ समानुपातिक पनि सिद्धिसक्यो, सबै सिद्धिसक्यो, अब यो यिनीहरूलाई बाध्य भएर अब चाहिँ छोड्दा पनि केही फरक पर्दैन भन्ने लाइनमा त्यो आएको जस्तो लाग्छ। तर हामी त्यहाँबाट फिर्ता आयौँ। फिर्ता आइसकेपछि त्योभन्दा अगाडि मलाई त्यो बिचमा पनि त्यो सहमतिको चरण 12 दिनमा पनि मलाई ठिक गर्यो भन्ने भन्दा पनि गलत गर्यो भन्ने मान्छे धेरै थिए। तपाईँहरूले किन चाहिँ मिलाउनु भयो भन्ने हाम्रा तमाम चाहिँ शुभेच्छुकहरू र जति पनि पार्टीका साथीहरू थिए उहाँहरूले चाहिँ यो गलत भयो भन्ने कुरामा उहाँले भनिराख्नु भएको थियो। र हामी त्यति हुँदाहुँदै पनि एउटा चाहिँ सहमति गर्नुपर्छ, एउटा चाहिँ सबै त्यागेर पनि एउटा छुट्टै एउटा चाहिँ फोर्स क्रिएट हुनुपर्छ, नयाँ न्यू स्ट्रिम फोर्स चाहिँ क्रिएट हुनुपर्छ भन्ने लाइनमा गएको हो। हामी बाहिर आइसकेपछि धेरै हामीले त्यसपछि धेरै चाहिँ पार्टीलाई स्ट्रङ बनाउनेतिर अगाडि बढ्यौँ, धेरै कुराहरूमा हामीले रिभाइभ गऱ्यौँ, अगाडि बढ्यौँ र तमाम हाम्रा शुभेच्छुक चाहिँ पार्टीका साथीहरू त्यसमा चाहिँ खुसी छन्। र मलाई कुनै पनि दिन म बाहिर आएर यो गलत गरेछ, म त्यहाँ बसिराख्नु, पहिलो कुरा त हामीले त्यो छुटेकै होइन, उहाँहरूले चाहिँ सहमति एकतर्फी सहमति तोड्नु भएको हो।
र तोडेपछि बाहिर आइसकेपछि पनि यो चाहिँ हामी बाहिर आएकै हामीलाई ठिक भयो भन्ने नै हो। हामी बाहिर आएकै ठिक भयो। उहाँहरूसँग जुन हिसाबले चाहिँ उहाँले तोड्नुभयो र त्यो चाहिँ तोडेर हामी बाहिर आएकोमा जनताले धेरै चाहिँ हामीलाई चाहिँ धेरै ठाउँमा सम्मानै गरेको छ। हामी आफ्नो हिसाबले अगाडि बढ्छौँ र उज्यालो नेपाल पार्टी आफ्नो हिसाबले निरन्तर अगाडि बढ्छ। हाम्रो कुनै पछतावा हामीलाई छैन। बुझिसक्नु भएको छ नि, समानुपातिकमा हामीले चाहिँ उम्मेदवारी दर्ता गरेको, फिर्ता गरेर गएको र त्यसपछि त्यो सहमति तोड्नु भनेको समानुपातिक मतै हाम्रो खारेज गरेर जाने र हाम्रो समानुपातिक त्यहाँ उम्मेदवारै नहुनु भनेको त्योभन्दा ठुलो चाहिँ धोका के हुन्छ? त्योभन्दा ठुलो एउटा पोलिटिकल पार्टीलाई, मैले त पहिला पनि भने पोलिटिकल क्राइम हो यो, हैन? त्यो भएको हुनाले यो चाहिँ एउटा ठुलो हामीलाई धोकै भयो हो। तर जे भए पनि मैले उहाँहरूलाई शुभकामना दिएको छु, अगाडि बढ्नुहोस्, दुईजना मिल्नुहोस्, देशभरि अगाडि बढ्नुहोस्, उहाँहरूले अत्यधिक बहुमत ल्याउनुहोस्, उहाँलाई शुभकामना छ। एउटा फोर्स भएर देशलाई अगाडि बढाउनुहोस्। हाम्रो आफ्नो हिसाबले अगाडि बढ्छ। उज्यालो नेपाल पार्टी आफ्नो पहिचान छ, उज्यालो नेपाल पार्टीको आफ्नै पहिचान छ। हामीले काम गरेर आएका हौँ। यो काम गर्ने, यो डुएर एउटा काम गर्ने पार्टीको रूपमा हामी पहिचान बनाएका छौँ। हामीले परिणाम दिने पार्टीको रूपमा पहिचान बनाएका छौँ। हामीले कुनै चाहिँ भाषण गरेर अथवा चाहिँ फेब्रिकेटेड कुरा गरेर अथवा कुरा गरेर भन्दा पनि काम गरेर स्थापित भएको पार्टी हो। हाम्रो नेतृत्व पनि काम गरेर स्थापित भएको हो। त्यो भएको हुनाले हाम्रो पहिचान छुट्टै छ। हाम्रो त्यो पहिचानले हामी अगाडि जुनसुकै बहसमा चाहिँ हामी छलफल गर्न, जुनसुकै बहसमा बस्न हामी त सधैँ तयार छौँ नि, हैन? हामी एउटा आफ्नो पहिचान बोकेर आएको, एउटा स्पष्ट दृष्टिकोण बोकेर आएको, एउटा भिजन लिएर आएको, एउटा कार्यान्वयन क्षमता बोकेर आएको, यो देशलाई हामी कहाँ लान्छौँ भनेर एउटा भिजनसहित आएको पार्टीले, नेतृत्वले बहसबाट भाग्ने त हाम्रो चाहिँ कुनै उद्देश्य नै हुँदैन नि। हामी त जुनसुकै बहसमा हामी बसेर जस्तोसुकै एजेन्डामा हामी तयार चाहिँ छलफल गर्न हामी तयारै छौँ। मैले अघि नै भने यो सोसल मिडिया, यो मिडिया भाषणबाजी, यो चाहिँ सोसल मिडियामा एल्गोरिदम बनाएर सबै कन्ट्रोल गरेर हामी चाहिँ स्थापित भएको मान्छे होइन। हामी कामले स्थापित भएको, हामी काम गर्ने परिणाम दिने मान्छेलाई हामी सोसल मिडिया चलाउनु पनि आउँदैन। सोसल मिडियामा हाम्रो रियलमा जे हाम्रो कुरा हो त्यो सोसल मिडियामा आउँछ। यो फेब्रिकेटेड गरेर एल्गोरिदम बनाएर कुनै कमेन्टलाई आउनै नदिने, कुनै कमेन्ट मात्रै आइरहने एल्गोरिदम बनाएर यो सोसल मिडिया चलाएर तपाईँले भने जस्तो यो मान्छे जित्छ, ऊ मान्छे जित्छ भनेर रियलमा फिल्डमा त्यो हुँदैन। हाम्रो मान्छे जित्छ, हामी जित्छौँ, 100% जित्छौँ। हामी काठमाडौँमा, म मात्रै होइन, काठमाडौँमा धेरै हाम्रो उम्मेदवारहरू, सबभन्दा बढी उम्मेदवार उज्यालो नेपाल पार्टीको जित्छ। म एक नम्बर, देशभरिको एक नम्बरको पार्टी भन्दिनँ, काठमाडौँमा हामी एक नम्बरको पार्टी भन्नु।
अत्यन्त सकारात्मक पाएको छु। मैले त्यहाँ धेरै काम पनि गरेको छु। प्रत्यक्ष निर्वाचन नलड्दाखेरि पनि विभिन्न जिम्मेवारीमा रहँदा जुन काम भएको छ, लगानी भएको छ, सडक, खानेपानी, सिँचाइ लगायतका क्षेत्रमा पहिला मैले ऊर्जा मन्त्री हुँदाखेरि पनि सम्पूर्ण विद्युतीकरणको काम गरेका थिएँ। त्यसकारण चाहिँ अरू धेरैले काम गर्छु भनेर मत माग्छन् र काम गर्दैनन्। डाक्टर प्रकाश महतले पहिले यत्रो काम गरिसकेका छ। त्यसकारण चाहिँ एउटा परिपक्व गर्न सक्ने इमान्दार व्यक्तिलाई हामी मत दिन्छौँ भन्ने खालि पार्टी शुभचिन्तक समर्थकको मात्रै नभएर विभिन्न पार्टीसँग जोडिएका मतदाताहरूले पनि यसपाल मलाई सहयोग गर्ने कुरा गर्नुभएको छ। मैले यो वैकल्पिक नयाँ शक्ति जसलाई तपाईँहरूले भनिरहनु भएको छ, वास्तवमा उनीहरूको शिर कहाँ छ, पुच्छर कहाँ छ, त्यसको नै अत्तो पत्तो छैन। कहाँबाट देखा पर्छन्, कहाँबाट हराउँछन् त्यो पनि थाहा छैन।
हामी वर्षौँसम्म जनतासँग जोडिएर हामीले काम गरिरहेछौँ र जनताले खोज्दा हामीलाई प्राप्त गर्छन्। हाम्रो चाहिँ सङ्गठन छ, सङ्गठनका साथीहरू सुख दुःखमा पनि जनतासँग जोडिरहनु भएको छ र म जोडिराखेको छु। त्यसकारण उहाँहरू चाहिँ अचानक आउनुहुन्छ। यो सामाजिक सञ्जालको प्रभावले अवश्य पनि यो व्यक्तिहरू नयाँ जाने हो कि भन्ने नभएका होइन। तर मूल कुरो के हो भने यो पुरानो के कारणले हुन्छ, जो दिगो हुन्छ, जसले चाहिँ एउटा दिगो काम गरे हुन्छ, त्यो लामो समयसम्म त्यसले चाहिँ आफ्नो अस्तित्व देखाउँछ, लोकप्रियता हासिल गर्छ। त्यसकारण नेपाली काङ्ग्रेस टिक्या हो नि। 75 वर्षभन्दा लामो इतिहासमा अनेकौँ उतार चढाव आयो, अत्यन्त कठिन जोखिमपूर्ण अवस्था आए, तैपनि यो किन टिक्यो भने यसले चाहिँ आफ्नो चाहिँ विचार सिद्धान्त र जनता र देशप्रति समर्पित भएर, लोकतन्त्रप्रति समर्पित भएर काम गरिराख्यो। त्यसकारण यसको लामो इतिहास छ। अब अहिले त मैले कुनै बजारमा कतिपय सामान, नयाँ सामान किन्नु हो भने आज किनेर भोलि बिग्रिसक्छ। त्यसमा नयाँ हुँदैमा त राम्रो हुँदैन। विचार चाहियो, भिजन चाहियो र चाहिँ निरन्तर रूपमा अप्ठ्यारो सप्ठ्यारो दुःख सुख जस्तो अवस्थामा पनि म जनतासँग जोडिराख्छु, यो देशलाई मजबुत पार्छु भन्नु पर्यो, तब न त्यो टिक्छ। त्यसकारण मलाई लाग्छ यो अहिले जुन यो कतिपय नयाँ भनेर हावा आइराखेको छ, त्यसको चाहिँ स्पष्ट स्वरूप के हो, कहाँबाट उहाँहरू चाहिँ प्रभावित हुनुहुन्छ, के गर्ने उनीहरूको मिसन हो, त्यो नै अस्पष्ट छ। त्यसकारण मलाई लाग्छ यो सामाजिक सञ्जालबाट सृजित यो जुन चाहिँ प्रवृत्ति छ, त्यसलाई अब सशक्त जनमतको मार्फतबाट हामीले चाहिँ निरस्त पार्छौँ र नुवाकोट जिल्लाको हकमा पनि हामी नै स्थापित हुन्छौँ। हाम्रो नै विजय सुनिश्चित छ। पुराना अरू दलहरूले पनि काम गर्न नसकेको स्पष्ट देखिएको छ। उहाँहरूले पनि काम गर्न सक्नु भएन। विभिन्न मौका हुँदा गठबन्धनको पनि मौका दियो, हामीले पनि सहयोग गऱ्यौँ, तैपनि परिणाम आएन। त्यसकारण त्यहाँ जुन विकासको पूर्वाधार सिर्जना भएको छ, काम भएको छ, त्यसको चाहिँ श्रेय नेपाली त्यहाँका जनताले नेपाली काङ्ग्रेसलाई नै दिएका छन्। र मैले जुन ऊर्जा मन्त्री हुँदा, अर्थमन्त्री हुँदा, विभिन्न अन्य जिम्मेवारीमा हुँदा, सांसद हुँदा निरन्तर रूपमा इमान्दारिताका साथ, समर्पणका साथ जुन काम गरेको छु, यो व्यक्ति चाहिँ के छ भने बोल्ने मात्रै रहन्छ, काम गर्ने रहेछ भन्ने परेको छ। त्यसकारण अहिले एउटा नारा नै हामीले भनेका पनि छौँ, काम रोजौँ, कुरा होइन। कुरा र कुला जतातिर पनि लान सकिन्छ, आकाश पाताल जोडेर जोड्छु भनेर चाहिँ भन्न पनि सकिन्छ। भन्न त ठुलो कुरो होइन, गर्नु ठुलो कुरो हो। गर्न गाह्रो छ, बोल्न सजिलो छ। त्यसकारण गाह्रो काम डाक्टर महतले गर्छ र नेपाली काङ्ग्रेसले गर्छ भन्ने चाहिँ भावना चाहिँ आम मतदाताहरूमा छ। त्यसको बलमा हामी निर्वाचन जित्छौँ। धेरै काम भएको छ। त्योभन्दा अगाडि यो 10 वर्षमा जुन हाम्रो प्रतिनिधित्व भएन, कामै भएन। त्यसकारण मैले अर्थमन्त्री हुँदा मलाई के लाग्यो भने यो 8-10 वर्षको क्षतिपूर्ति नुवाकोटले पाउनुपर्छ। त्यस अर्थमा मैले झन्डै 6-7 अरबको त्यहाँ विनियोजन भयो र त्यसमा चाहिँ सडक पूर्वाधारहरू, यो ककनी जाने बाटो बेहालत थियो, त्यहाँ त मान्छेहरू छोड्न थाले, धुलो र चाहिँ हिलोले खपि नसक्नु, एम्बुलेन्स पनि आउन नसक्ने अवस्था थियो। त्यसलाई चाहिँ हामीले 1 अरब 20 करोड विनियोजन गरेर अहिले करिब करिब सम्पन्न हुने अवस्थामा छ। त्यस्तै गरेर चाहिँ यो गङ्गटे बाट समुद्रटार हुँदै गोल्फो भन्ज्याङ जाने सडक 1 अरब 33 करोड हामी विनियोजन सुनिश्चित नै मैले गरेँ। त्यसको ठेक्का लाएर अरू काम चाहिँ अब निकै अगाडि बढिसकेको छ, चाँडै नै त्यो सम्पन्न हुन्छ। त्यसले चाहिँ यो 1 नम्बर क्षेत्रलाई 2 नम्बरसम्म जोड्ने, सिन्धुपाल्चोकसम्म जोड्ने र ठुलो जनसङ्ख्यालाई त्यसले चाहिँ राहत दिन्छ। आवत जावतमा मात्रै होइन, त पर्यटनमा त्यसले मद्दत गर्छ, कृषि व्यवसायमा त्यसले चाहिँ मद्दत गर्छ र काठमाडौँसँग दूरीलाई छोटो गर्छ। छहरे टोखा बाटो जीर्ण अवस्थामा चाहिँ म अर्थमन्त्री हुने बित्तिकै तत्काल 8-10 करोड बजेट विनियोजन गरेर त्यो चाहिँ राम्रो भएर अहिले चाहिँ त्यहाँ चाहिँ हामी सहजै छोटो समयमा हामी नुवाकोट पुग्न सक्छौँ। त्यसले चाहिँ भएको छ। त्योभन्दा बाहेक यही चाहिँ यो चाहिँ ओखरपौवा हुँदै कुमरी जाने बाटोमा नि 10 करोड चाहिँ 11 करोड विनियोजन भएर त्यो चाहिँ अब त्यो कुमरीको सीमासम्म त्यो चाहिँ करिब तयार हुँदैछ। त्योभन्दा बाहेक तपाईँले चाहिँ तिनमुखे झोलुङ्गे पुल हामी चाहिँ दोर्खु दोभानमा तादीमा बनायौँ, त्यसले चाहिँ पर्यटकीय स्थलको रूपमा त्यो विकास हुँदैछ। त्योभन्दा बाहेक अब चाहिँ पञ्चकन्यामै तल छरेदेखि माथि अहिले घलेगाउँसम्म जाने बाटोमा पनि हाम्रो चाहिँ 15 करोड लगानी भयो। यही चौगडा तपाईँले चाहिँ लिखु त्यो त्यहाँ चाहिँ जुन चाहिँ पुल छ त्यहाँबाट चाहिँ 52 बेसीसम्म जाने बाटो जीर्ण थियो, 15 करोड लगानी गरेर त्यो चाहिँ अहिले चाहिँ राम्रोसित आवत जावत गर्न सजिलो भएको छ। त्यस्तै गर्दा सिँचाइ त्यहाँ चाहिँ गड्खार सिँचाइ, त्यहाँ सिमरा सिँचाइ त्यो चाहिँ जीर्ण अवस्थामा कृषकहरू मारमा थिए, त्यो अहिले चाहिँ सम्पन्न गरेर चाहिँ अहिले सिँचाइ सहज भएको छ। अझ त्यसलाई हामी लगानी गर्दै जान्छौँ, त्यसले त्यहाँको कृषिलाई धेरै ठुलो मद्दत गरेको छ। त्यति मात्र होइन, मैले जुन चाहिँ भन्सारमा त्यस बेलामा यो चाहिँ भ्याट भन्सारमा जुन विदेशबाट आउने आलु प्याज स्याउ, स्याउ चाइनाबाट धेरै आउने, आलु प्याज भारतबाट आउने र त्यो सस्तो, उनीहरूको त ठुलो इकोनोमी छ, त्यो अरबौँ टन उनीहरूले कति हुन्छ। अब अलिअलि यता डम्प सहजै उनीहरूलाई चाहिँ सस्तोमा फ्यालिदिन सक्छन्, त्यसको गुणस्तर के छ कसो छ यहाँ मतलब हुँदैन। त्यसले गर्दाखेरि यहाँको उत्पादन चाहिँ प्रभावित हुन थाल्यो, कृषकहरूलाई इन्सेन्टिभ्स भएन। त्यस कारण उत्पादनमा आधारित हामीले चाहिँ अनुदान दिनु पर्यो र भन्सारलाई विदेशबाट आउने चाहिँ सस्तो जुन चाहिँ खास गरेर कृषिजन्य उत्पादनलाई चाहिँ अलिकति चाहिँ भन्सार बढाएर त्यसलाई महँगो गरिदिनु पर्यो, जसले गर्दा कृषकले चाहिँ आफ्नो चाहिँ भाउ पाउँछन् र लागतभन्दा बढी फाइदा उठाउन सक्छन् र उनीहरूलाई चाहिँ प्रोत्साहित हुन्छ भनेर त्यो हामीले चाहिँ भन्सार बिन्दुमै भ्याट लगायो। कति मान्छेले नबुझेर विरोध गरे, कृषकहरूले चाहिँ स्वागत गरेका थिए र त्यस बेलामा चाहिँ कृषकहरूले अहिले पनि तपाईँले चाहिँ यो चाहिँ छरे जहाँ चाहिँ यो चाहिँ आलुको बेसकन उत्पादन हुन्छ त्यहाँ सोध्नुभयो भने त्यो बेला हामी राहत पाएको थियौँ भनेको छ। अहिले चाहिँ के छ भने त्यो पछिल्लो सरकारले त्यो हटाएपछि यहाँ अहिले चाहिँ भाउ नपाएर हाम्रो लागतै नउठ्ने भयो, आलु यत्रो हामीले उत्पादन गर्दैछौँ भनेर त्यहाँ कृषकहरूले भनिराखेका छन्। त्यसकारण यी बाहेक तपाईँले प्रदेशबाट हामीले केन्द्रबाट अनेकौँ आयोजनाहरू सिँचाइको त साना साना चाहिँ गाउँै पछि हामीले पुऱ्याएका छौँ। महाकालीमा बाटो माथि लानेदेखि लिएर प्रदेशबाट चाहिँ यो चाहिँ खोले गाउँदेखि चाहिँ साप तलाखुसम्म पुग्नेमा त्यहाँ 25 करोड विनियोजन भएर ठेक्का लगाएर त्यहाँ पनि काम भइरहेछ। अब सुरुङ मार्गकै मैले चाहिँ 1 अरब विनियोजन गरेर त्यसलाई हाइलाइट गर्नलाई त्यतिखेरै त्यो खर्च हुन सक्ने अवस्था नभए पनि मैले विनियोजन गरेँ र अहिले चाहिँ त्यसको अध्ययन अगाडि बढिरहेछ। अलिकति यो सुरुङ मार्ग अलिक कम्प्लिकेटेड हुन्छ, अध्ययनको लागि अलिक टाइम लाग्छ। त्यो अध्ययन पूर्णता प्राप्त गरेपछि त्यो पनि ढिलो चाँडो बन्छ भन्ने मलाई विश्वास। त्यो भएपछि काठमाडौँको सबभन्दा नजिक 1 नम्बर क्षेत्र र त्यो सुरुङले अझ नजिक भएपछि सब अर्बन एरिया भन्छ नि, यही चाहिँ सहरको विस्तारित एरिया त्यही हुन्छ। त्यसले गर्दा के हुन्छ भने त्यहाँ नै यहाँ उद्योग व्यवसाय रोजगारी गर्न यहीँ घर जग्गा किन्नुपर्ने अवस्था हुँदैन, ती चाहिँ मान्छेले चाहिँ बसोबास गरेर यहाँ काम गर्न सक्छन् र त्यहाँको रियल इस्टेट, त्यहाँको जग्गा जमिनको मूल्य पनि बढेर त्यहाँको जीवन जसरी यहाँ चाहिँ अहिले चाहिँ काठमाडौँ वरिपरिको पहिला चाहिँ जीवनस्तर खराब थियो, अब त्यहाँको चाहिँ रियल इस्टेट बढेर त्यहाँकोले चाहिँ जमिन बेचेर उनीहरूको जीवनस्तर उठ्यो महँगोमा। अब त्यो त्यही चाहिँ नुवाकोटमा। त्यस कारण I have vision कि नुवाकोटको पर्यटक के प्रशस्त ठाउँ छ, दुप्चेश्वर महादेव अत्यन्त त्यहाँबाट गोसाइकुण्ड जोड्ने, त्यस्तै गरेर अनेकौँ यो साहसिक खेलहरू चाहिँ गर्ने चाहिँ विभिन्न डाँडालाई जोडेर बन्जी जम्प लगाएर चाहिँ यो चाहिँ अनेक गर्न सकिन्छ। त्यस्तै गरेर तीर्थस्थलसँग जोड्न सकिन्छ, अरू चाहिँ प्राकृतिक ठाउँहरू छन्, त्यसले पनि त्यहाँको रोजगारी र जीवनस्तर बढाउने अनि कृषिको आधुनिकीकरण र कहाँ कहाँ के के हुन्छ त्यसलाई चाहिँ फोकस गरेर यातायात राम्रो भएपछि अनि कृषकहरूले गर्न थाल्छन्, अलिकति सहुलियत सरकारले दिनुपर्छ। अनि व्यवसाय अनि व्यापार, यो 3-4 वटाको आधारमा नुवाकोटको प्रगति हुन्छ। र IT sector पनि अब त्यहाँ सबै बाटो सुविधा सम्पन्न भएपछि काठमाडौँमा बसेर किन गर्नु पर्यो, त्यहीँ ल्यापटप राखेर त्यहीँ चाहिँ सानो अफिस खोलेर त्यहीँबाट म IT यहीँबाट चाहिँ म चाहिँ एक्सपोर्ट गर्छु, सर्भिस एक्सपोर्ट गर्छु, त्यसलाई त बोकेर लानु पर्दैन।
यी चाहिँ मेरो भिजन हो र त्यसमा म कमिटेड छु। वैकल्पिक साथ मैले प्रतिस्पर्धा हुने देखिया छैन। अब आफ्नो सङ्गठनको हिसाबले पुरानैसँग होला, तर म चाहिँ धेरै अगाडि छु, सबै दलहरूभन्दा धेरै अगाडि छु। त्यो विश्वास मैले चाहिँ के छ भने नत्र धेरै नेगेटिभ प्रश्नहरू चाहिँ फेस गर्नुपर्छ। म जाँदाखेरि चाहिँ त्यो चाहिँ न्यून नै छ। तपाईँलाई चाहिँ दिनु नपर्नेमा हामीले कारण देख्दैनौँ भन्ने छ। इभन विपक्षीहरूले पनि होइन, हामीलाई पनि पाप लाग्छ, हामीले पनि काम, हामीलाई त काम चाहियो। त्यस कारण मैले भने पनि छु, पार्टी नबनौँ, काम रोजौँ, होइन, काम यसपाला रोजौँ भनेको छु र जनताहरू कामलाई रोज्न तयार छन् जस्तो मलाई लाग्छ।
काङ्ग्रेस एक ढिका त छ,
एक ढिका छ। हाम्रो आन्तरिक जीवनमा अनेकौँ घटनाहरू घटिरहन्छ, त्यसलाई चाहिँ हामीले महत्त्व दिने कुरा छैन। हामीले चाहिँ अब विपक्षीसँग प्रतिस्पर्धा गर्दैछौँ। देश एकदम तरल अवस्थामा छ, मानसिकता खलबलिया छ, त्यसलाई एउटा स्थिरता दिने र एउटा सलिडली संसदमा सरकारमा एउटा अनुभव र डिभोसनका आधारमा काम गर्न सक्ने काङ्ग्रेस पार्टी हो भन्ने मलाई लागेको छ। त्यसो हुनाले मलाई लाग्छ यो आन्तरिक जीवनमा यस्ता कुराहरू हुँदै जान्छन्, त्यसलाई हामी समाधान पनि गर्दै जान्छौँ। तर हामीले चाहिँ जुन इस्युमा हामी चाहिँ प्रतिपक्षसँग तथा नयाँ दलहरू या अरू पुराना दलहरूसँग प्रतिस्पर्धा गर्दैछौँ, त्यसमा हामी एकजुट छौँ। मैले मतदातालाई भन्ने, आम देशका मतदातालाई भन्ने पनि के छ भने स्थिरताको लागि, लोकतन्त्र र विधिको शासनको लागि, तर यो राष्ट्रलाई कमजोर पार्ने जुन प्रवृत्ति विभिन्न जुन विध्वंस भयो विभिन्न नाउँमा, नयाँ पुराना नाउँमा हुन खोजेको छ, त्यसले यो देशलाई कमजोर गर्छ। समाधान त्यो होइन। त्यसकारण चाहिँ नेपाली काङ्ग्रेसलाई मतदान दिनुहोस् भनेर समग्र 165 क्षेत्रका मतदाताहरूलाई भन्न चाहन्छु र नुवाकोटका मतदाताहरूलाई पनि यही कुराको सँगसँगै त्यहाँ जुन कामलाई रोज्नुहोस् र कुरा होइन, काम आखिर चाहिँ जनताले तपाईँले चाहेको हो। म काम डेलिभर गर्छु, कुरा गर्न सजिलो हुन्छ, काम गर्न गाह्रो हुन्छ। गाह्रो काम गर्ने मैले चाहिँ अठोट गरेको छु। त्यो मैले निर्वाचन प्रत्यक्ष नलडिकन मैले यद्यपि समानुपातिक देशैभरको मतबाट म चाहिँ संसद भएँ, मन्त्री भएँ, तर प्रत्यक्ष निर्वाचन नलडेर पनि मैले त्यहाँ धेरै काम गरेको छु र भोलि झन् म निर्वाचित भएर आउँदा झन् थप मेरो जिम्मेदारी हुन्छ र त्यो काम म पुरा गर्छु। देशभरिमा पनि हामी पहिलो पार्टी नै हुन्छौँ। धन्यवाद।
दुर्भाग्यले उहाँ अनसर्टेन जानुभयो। उहाँको इमान्दारिता, उहाँले गरेको कामहरूको अधुरो रहेको साक्षी त म छु नि त। एज अ वाइफ अब पार्टीले पनि मलाई विश्वास गरेर पहिला पनि पार्लियामेन्टमा ल्याएको छ र अहिले पनि टिकट दिएको छ। केही त उहाँको अधुरो गएको छोडेको कामहरू म पुरा गर्न पनि चाहन्छु। दोस्रो, अब आफू यहाँ मैले यहाँको प्रब्लमहरू मलाई अलिकति थाहा छ, यहाँको मान्छेहरूसँग म भिजेको छु, म नेवारको छोरी होइन, त्यही कारण चाहिँ यहाँ नेवार हाम्रो यो कोर सिटी एरियामा हामी नेवार नै 68 लगभग 70को अराउन्डमा हामी नेवारहरू छौँ। उनीहरूको भावनाहरू, उहाँहरूको कल्चरहरू सबै मैले बुझेको हुनाले चाहिँ त्यसैमा चाहिँ उहाँहरूलाई चाहिँ मैले आफू पार्लियामेन्टमा गएपछि अब कसरी यो ठाउँलाई चाहिँ माथि लान सक्छौँ, जातलाई हाम्रो नेवार कल्चर है, त्यसमा कल्चर भनेको त सबै कुरा हुन्छ, किनभने हामी नेपालको त्यत्रो कल्चरै कल्चरले उ भएको, यहाँ जात्रा सबै कुरा हुँदाखेरि चाहिँ मैले चाहिँ यहाँ बसेर अब सबै कुराहरूलाई चाहिँ कसरी यसलाई चाहिँ उ गरेर लान सक्छौँ माथि, के भन्छ त्यसलाई, प्रोटेक्ट गरेर यसलाई चाहिँ उ गरेर लान सकिन्छ। कुनै कुरा कमी कमजोरी छ भने त्यसको लागि चाहिँ होइन यो होइन, यसलाई चाहिँ माथि उठाउनुपर्छ भनेर चाहिँ आफ्नो कल्चर सबै कुरा जोगाउनलाई यहाँ खास त्यही कारणले चाहिँ म यहाँ चाहिँ मलाई चाहिँ भोट दिएर उहाँहरूले दिनुभयो भने चाहिँ फर्स्ट प्रायोरिटी म यसमा लाग्छु र म चाहिँ त्यही कारण चाहिँ यसको लागि। हजुर, तपाईँले राम्रो क्वेसन उठाउनु भयो, किनभने सफा टेम्पो त उहाँले ल्याउनु भयो नि फर्स्ट। सफा अब त्यसै स्टार्टिङ त उहाँले गर्नुभएको नि, एउटा अमेरिकन इन्स्टिट्युटसँग चाहिँ सहकार्य जस्तो गरेर फर्स्टमा त उहाँको इनिसिएसनमा यो सफा टेम्पो फर्स्टमा आएको हो नि त। अब अहिले जुन सफा टेम्पोहरू तपाईँहरूले देखिराख्नु भएको छ, त्यसको श्रेय चाहिँ उहाँलाई जान्छ, उहाँको चाहिँ उहाँ जान्छ। उहाँले टुँडिखेल उहाँले खाली गर्नुभएको हो। पहिला त टुँडिखेलमा पनि एकदम थुप्रो त्यो पसलहरू थियो, खुला थिएन नि त, सबै एकदम थियो, अकुपाइड गरेर राखेको थियो। त्यो चाहिँ उहाँ डेपुटी मेयर हुँदाखेरि चाहिँ भएको। त्यो दुईवटा चाहिँ उहाँले चाहिँ एकदम राम्रो काम चाहिँ एकदम मान्छेले याद गर्ने त्यो कुराहरू चाहिँ हो। सबैभन्दा त उहाँ चाहिँ इजी मान्छे थियो क्या एकदम, सबभन्दा। त्यो औषधिको गर्ने, उद्योगको गर्ने, त्यो त अर्को पाटो भयो होइन। तर उहाँले हरेक मान्छेसँग, यहाँको मान्छेहरूले त्यही भन्छ, आज पनि म के भनेर क्वेसन गर्छ अरे, अब सबैले सबै जो मान्छेहरू उठ्छन् उहाँहरूलाई चिन्या हुँदैन नि त, कार्यकर्ताहरू हाम्रो सबैले चिन्या होला, तर जुन बिचको मान्छे हुन्छ, जुन पब्लिकले त फलाना मान्छे को भन्ने कुरा हुन्छ नि त, को भनेर सोद्धाखेरि चाहिँ यो सपना राजभण्डारी भनेर को मान्छे, कङ्ग्रेसले उठाएको को केटी भनेर सोद्धाखेरि चाहिँ म अस्ति एक ठाउँमा गएको थिएँ, अनि बाटोमा आएको मान्छेले सोधेको अरे चिनेकोले, अनि उहाँ चाहिँ नवीन्द्र राज जोशीको श्रीमती हो यस्तो, ओहो उहाँलाई त भोट दिनुपर्छ, नवीन्द्र राज जोशीले एकदम राम्रो काम गरिरहेछ, उहाँलाई त हामी भोट दिएर जिताउनुपर्छ भने त्यो त पोजिटिभ पक्ष भयो नि त। उहाँ बितेर गएको 5 वर्ष भयो, अहिलेसम्म पनि मान्छेको मनमा रहेछ नि त, बसेको रहेछ नि त, उहाँले राम्रो काम गरेर नै मान्छेको मनमा बसिन्छ नि त। होइन, एकदम सजिलो मान्छे हुनुहुन्थ्यो होइन उहाँ। एज अ वाइफ मैले भन्नुपर्दा साथी जस्तो हुनुहुन्थ्यो क्या, एकदम अन्डरस्ट्यान्डिङ थियो हामी दुईजना बिच, अनि सजिलो एकदम मान्छेले भन्छ नि, अनि कसैको कुरा सुन्दाखेरि हस्बेन्ड वाइफ यस्तो भन्दा चाहिँ त्यो अनुसार चाहिँ मलाई उहाँप्रति प्राउडै छ। कहिले पनि हामी बिचमा त्यस्तो उहाँले कहिले पनि मलाई ठुलो स्वरले पनि मसँग कहिले पनि कराउनु पनि भएन, एकदम मलाई गाह्रो भएको छ यसो यसो गरौँ न भन्यो भने एकदम इजी, एकदम सजिलो मान्छे थियो। त्यो त अब कस्तो नि, मैले अब जेनजीको अघिल्लो दिनको उसमा चाहिँ अब जेनजी सबैको बच्चाहरूले जेनजी, किनकि हामी पार्लियामेन्टमा हुँदाखेरि चाहिँ अब चाहिँ इन्टरनेटहरू यो सोसियल ऊहरू मिडियाहरू सबै बन्द गर्ने भन्दा त हाम्रो मेरो इभन मेरो छोरीले पनि यसो गर्नु हुँदैन थियो भन्ने कुरा उसले भन्यो, ए मामा जेनजीको यस्तो हुँदैछ भन्यो। तर मैले चाहिँ अब त्यो पहिलो दिनमा हामी सिंहदरबारै थियौँ, प्रहरी विधेयकमा हामी त्यो छलफलमा म थिएँ। त्यसपछि जुन घटना भयो त्यसपछि हामी घर आयौँ। भोलिपल्टको दिनमा जुन कुरा सुरुमा भयो, मैले कल्पना पनि गरेको थिइनँ कि मेरो घरमा हान्न आउँछ भन्ने कुरा, किनकि उहाँ त अब राम्रो छवि भएको मान्छे, सबैले चाहिँ एकदम मैले म उसको वाइफ भन्दाखेरि जुन किसिमको मलाई रेस्पोन्स हुन्थ्यो त्यसले मलाई प्राउड गर्ने थाहा। मेरो घरमा त मैले कल्पना पनि गरेको थिएन बाबु, मैले मेरो घरमा कसैले हान्न आउँछ, उहाँको शालिग निकालेर फाल्छ भन्ने कुरा, तर हान्यो नि त हाम्रो घरमा पनि, अट्याक गर्न त आयो नि। अनि किन भन्ने क्वेसन गर्यो, मेरो छोरी छ, त्यो यस्तो अत्तालियो कि अब उसको भनौँ न उसलाई कसरी उसको मेन्टली ऊ कसरी उसलाई के असर गर्यो होला होइन। उसले त्यो दिनसम्म पनि जेनजी भनेपछि उसलाई ए जेनजी भन्थ्यो, त्यसपछि चाहिँ ऊ ठ्याक्कै नेगेटिभ भयो, उसले राइट र रङ छुट्यायो कि यो चाहिँ गलत भयो भन्ने कुरा त उसले त्यो कुरालाई त क्यालकुलेट गर्यो नि त। र अनि बेलुका उहाँको शालिग फाल्यो, एउटा कुरा छ नि शालिग त्यहाँबाट हटायो, हटाएर त्यसो गर्यो। मैले शालिग माथि ल्याएर राखिरहेको थिएँ, एउटा तरकारी बेच्ने मान्छेले त्यो शालिग देखेछ, देखेपछि उसले अब कसैले के गर्ला भनेर बोरामा बेरेर राखेछ। अनि त्यसपछि अब शालिग छैन कहाँ, हामीले हेऱ्यौँ, कसैलाई बुझ्यौँ, कसैले पनि उ गरेन। तर त्यो तरकारी पसलेले हामीलाई खबर गर्यो कि शालिग मसँग छ, मैले राखिरहेको छ भनेर हेर्न जाँदा त तरकारी ल्याउने बोराले उसले कुनामा लुकाएर राखेको रहेछ। त्यो मैले अनि आफूले यहाँ लिएर आएर अहिले राखिरहेछ। अब त्यसलाई रिपेयर गरेर मैले देखाएको छु। अब उहाँको बितेको दिन त्यो उसमा चाहिँ 13 चैत्र 13मा राख्ने प्लान गरिरहेको छ हामीले। फेरि त्यहाँ फेरि चाहिँ नहटाइदियोस् क्या, त्यति मात्रै हो। उहाँको कामको मूल्याङ्कन गरेर दुःख त लाग्छ नि, लाग्दैन? त्यो ऐतिहासिक घरहरूमा चाहिँ छुनु हुँदैन थियो कि उहाँहरूले के गरेको थियो र होइन, गल्ती त के पनि, जस्तै चाक्सीबारी पनि हान्यो, त्यो पनि एउटा ऐतिहासिक घर थियो, किसनजीको आश्रम होइन, जब त्यो आश्रम त छुनु हुँदैन थियो नि, गिजा बाबुको घर जलायो, त्यो चाहिँ गर्नु हुँदैन थियो। अब भयो, भइसक्यो। जेनजीहरूले त अब सबैले भनि नै राखेको छ त्यो कुरा होइन, त्यसमा भित्र मान्छेहरू घुसपेट चाहिँ भएको छ। या त म चाहिँ यहाँबाट इन्फर्म चाहिँ गरेको थिएँ है, सायद कोही मलाई फोन गरेर भाउजू यता मान्छेहरू आउँदैछ, तपाईँहरू घरमा नबस्नु भनेपछि म चाहिँ मेरो छोरीलाई लिएर म निस्केको थिएँ।
निस्केको थिएँ, गाडी मैले निकाल्न भ्याएँ। गाडी निकालेको 20 मिनटमा मेरो घरमा तोडफोड गरियो र भित्रको सामान, अब के रिस मलाई थाहा छैन, त्यो पुरानो काम गर्ने भाइ बहिनीहरूको ल्याएर त्यहाँ यहाँ ढोकामा ल्याएर जलाउनु, त्यो कस्तो उहाँहरूको त्यो आन्दोलनकारीहरूको रिस, त्यो चाहिँ मैले बुझ्न सकिनँ। त्यो ढोकामा ल्याएर बिचरा उनीहरू पनि यहाँ बस्या हो नि त, बहिनीहरू भाइ बहिनीहरूको त्यो पनि तरिका हो त बाबु, ल भन्नु त तपाईँ नै। ढोकामा ल्याएर सबै जलाइदिएछ, पुरानो मोटरसाइकल ल्याएर जलाइदिएछ, सबै कुरा गरिदिएको छ। तर मलाई चाहिँ इन्फर्म चाहिँ गरेको थियो, तर यहाँ को को आछ भन्ने कुराहरू अलिअलि चाहिँ, किनभने सिसी क्यामेरा दुइटा फोडिदिएछ, सबै झ्यालहरू सबै फोडिदिएको थियो, सबै कुरा जलाउन लाग्दा चाहिँ मेरो यहाँको टोलको मान्छेहरूले पोजिटिभ रोल पनि खेलेको थियो है। त्यो चाहिँ मैले उनीहरूको ऋण मैले कहिले, उहाँहरूको ऋण कहिले पनि तिर्न सक्दिनँ, यो जलाउन पाउँदैन भनेर चाहिँ मान्छेहरू उभिएको पनि थियो अरे। होइन, उहाँ त भ्रष्टाचार गर्न हुँदैन, त्यसको पक्ष गर्न हुँदैन, इमान्दार हुनुपर्छ, सबै कुरा सुशासनको पक्षमा हुनुहुन्थ्यो उहाँले, सबै कुरा उ गर्नुपर्छ। त्यही कारण त उहाँलाई उहाँ मान्छेको मनमा बस्यो नि, त्यो कारण नै उहाँ, किनकि त्यत्रो पब्लिक जनताको मनमा बस्यो। त्यही नै अब उहाँ चाहिँ त्यो भ्रष्टाचारलाई चाहिँ अब हेर्नु बाबु, कसरी भ्रष्टाचार तपाईँ हामीले अब सबै निर्मूल गर्न सकिँदैन, त्यो तपाईँ हाम्रो हातको हुँदै होइन। न्यूनीकरण गर्न सकिन्छ। हामीले 30% मात्रै न्यूनीकरण गर्न सक्यो भने पनि हामी सक्सेस भयौँ क्या। मैले देखेको चाहिँ पहिला हामी भित्रबाट नै त्यो अवेरनेस आउनुपर्छ कि ए, किनकि मान्छेले नै मान्छेलाई बिगारेको छ नि त, होइन र? मान्छेले नै त्यो भ्रष्टाचारी कसले बनाउँछ? कुनै उसले उसलाई त्यो कनेक्ट छ नि त। पहिला अब हामी अब पहिला आफूमा चाहिँ यो गर्न हुँदैन भन्ने कुरा आफूमा परिवर्तन हुनु पर्यो। हामी आफू परिवर्तन भएपछि त्यो चाहिँ त्यो सहज हुन्छ क्या त्यसलाई उ गर्न चाहिँ, त्यस्तो लाग्छ मलाई। र अर्को चाहिँ कस्तो भने उहाँ चाहिँ जनताको लागि, पब्लिकको लागि कति कुराहरू मैले देखाएको छ। हामी चाहिँ कहीँ बाहिर जान ला हुन्छौँ, नानु म उहाँ, तर पब्लिकको कुनै प्रब्लमहरू भयो भने चाहिँ हामीलाई छोडेर उहाँ जानुहुन्थ्यो। त्यो नै उहाँको सबैभन्दा ठुलो, किन नेता भएपछि त लिडर भएपछि त सबैभन्दा उसको दायित्व भनेको त जनतासँग हो नि त। जनताले उसलाई उहाँ त्यो कुनै पनि लिडरलाई त चुनेर मेरो कुनै प्रब्लम कुनै उहरूको लागि उसलाई त त्यो प्रतिनिधि आफ्नो आफ्नो क्षेत्रको आफ्नो समूहको भनौँ यो उसको त्यो प्रतिनिधिको रूपमा पठाएको हो नि त त्यो, होइन र? त्यो त किनभने उनीहरूले भोट नदिकन त कुनै पनि नेता त्यो ठाउँमा पुग्नै सक्दैन, नेता बन्नै सक्दैन नि। नेता बन्नुको पछाडि त जनता हो नि त। त्यही कारण चाहिँ उहाँ चाहिँ जनतासँग चाहिँ एकदम भिजेको, फर्स्ट प्रायोरिटी उहाँले जनतालाई दिनुहुन्छ र दोस्रो उहाँको इमान्दारिता नै हो। त्यो चाहिँ उहाँको सबैभन्दा चाहिँ। हस्, thank you, हस्, धन्यवाद।
यो भेगको लागि यो प्राथमिकता प्राप्त कुरा हो र त्यसको लागि हामीले सम्बोधन गर्ने विषय के रहेछ त भनेर मैले बुझ्दाखेरि दुईटा कुरा रहेछ। एउटा त बारम्बार रगत ट्रान्सफ्युजन भइराख्ने बिरामीहरूमा रियाक्सन जस्तो देखिने रहेछ। त्यसको लागि हामीले विशेष प्रकारको जाँच गर्नुपर्ने रहेछ ग्रुपिङमा। त्यो गर्ने सुविधा चाहिँ हाम्रो काठमाडौँमा रहेको नेसनल पब्लिक हेल्थ ल्याबोरेटरीसँग कुरा गरेर, रक्त सञ्चार केन्द्रसँग कुरा गरेर त्यसलाई विशेष व्यवस्था गर्न सकिन्छ कि भन्ने कुरा भयो। त्यो म गएर बुझ्छु र हेर्छु। अर्को एउटा कुरा, जसलाई यो बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्ने हुन्छ धेरै यो थ्यालेसिमिया सम्बन्धी समस्या भएका व्यक्तिहरूको लागि, त्यसको पनि हामी कहाँ सुविधा छैन, धेरै त्यसैभरिमा छैन। तर क्यान्सरको कारण रगतको क्यान्सर भएको बिरामीहरूको लागि त्यस्तो सुविधा भरतपुरमा र काठमाडौँको सिभिल हस्पिटलमा छ। त्यो सुविधा भएकै ठाउँमा एउटा अलिकति थप गरेर हाम्रो यो थ्यालेसिमिया सम्बन्धी, सिकल सेल सम्बन्धी बिरामीहरू जसलाई बोन म्यारो ट्रान्सप्लान्ट चाहिन्छ त्यसको लागि त्यहाँ पनि अतिरिक्त व्यवस्था गर्न सकिन्छ कि भन्ने कुरा भयो। त्यसको पनि मैले बन्दोबस्त गर्नलाई एक्सप्लोर गर्छु भन्ने कुरा गरेछु। अब आमा कार्यक्रम बाहिर अन्त नभएपछि सरकारी अस्पतालमा नै भइराखेको हुनाले यहाँ धेरै चाप बढेको छ।
बेडहरू नपाएर बिरामीहरूलाई धेरै राखेर राम्रोसँग उपचार गर्न पनि समस्या परेको छ भन्ने खालको कुराहरू भयो। त्यो चाहिँ एकदमै तर यो आमा कार्यक्रम बाहिर अन्त नहुने भएर यहाँ भिड भयो। म आज I want to go back several years. म सचिव भएको बेलामा आखिर पाएन रहेछ नि त भने मैले आजभन्दा कति वर्ष अगाडि मैले 2010 तिरको कुरा गर्दैछु है, 2009-10 तिरको भनेपछि अल्टिमेटली त नेपाल सरकारकै अस्पतालमा सेवा विस्तार गर्नुपर्ने रहेछ नि त, प्रमाणित भयो मेरो कुरा। त्यसैले तर यतिका बिचमा निजी संस्थाहरूले धेरै कन्ट्रिब्युट गरेको छ, त्यसको लागि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। तर अब आएर यो अस्पतालहरूमा बेड बढाउनु पर्ने भन्ने कुरामा चाहिँ दुविधा छैन। तर अहिले विभिन्न कारणले, खास गरी देशको आर्थिक अवस्थाले गर्दाखेरि नयाँ संरचना बनाउने भन्नेमा चाहिँ अर्थ मन्त्रालयले स्वीकृति दिनलाई, त्यसको रिसोर्स व्यवस्थापन गर्नलाई धेरै गाह्रो छ। तैपनि यसलाई म प्राथमिकतामा राखेर हेरेर के गर्न सकिन्छ मेरो तर्फबाट सकभर प्रयास गर्नेछु। अब मेरो सकभर प्रयासले रिजल्ट कतिको ल्याउँछ त्यो चाहिँ let's wait and see. त्यसपछि कार्डियोलोजीको विषय, डाक्टर साहबहरूले जुन भन्नुभयो यो भेगकै यतिका जिल्लालाई कभर गर्ने र देशकै पहिलो सरकारी क्षेत्रको इन्टरभेन्सन कार्डियोलोजीको सेवा यहाँ चलाउनु भएको छ, यति राम्रोसँग सेवा दिनुभएको छ, यसको लागि डाक्टर साहबहरूलाई धेरै धेरै धन्यवाद। र दुईवटा मेसिन चाहिँ हामीलाई नभई हुन्थेन, आइभास र आइएबिपी, त्यो चाहिँ तत्कालै बरु चाहियो, अनि ओसिटी पनि एउटा चाहियो भनेर भन्नुभएको छ। त्यो चाहिँ म खोजेर अथवा व्यवस्थापन गरेर तपाईँहरूलाई पठाउनलाई म प्रयास गर्छु, किनभने चाहिने चिज त चाहिनै हाल्यो नि सेवा दिनको लागि। त्यसकारण यो चाहिँ विषय म हेर्छु है। अर्को डायलिसिसको बारेमा पनि म्यामले कुरा राख्नुभयो। धेरै जिल्लाका बिरामीहरू रुकुम सल्यानदेखि लिएर दाङदेखि लिएर सबै टिकापुर कहाँ कहाँ कहाँबाट थुप्रै ठाउँबाट यहाँ आउँछन्। हामीसँग डायलिसिसको लागि पुगेन साधन, कि त ती ती ठाउँमा त्यो डायलिसिस फेसिलिटी एक्सपान्ड गरिदिनु पर्यो, अथवा यहीँ आउने हो भने यहाँ पनि हामीलाई नर्स लगायत विभिन्न कुराको व्यवस्थापन गरिदिनु पर्यो भन्नुभयो। त्यो चाहिँ म तत्त ठाउँहरूमा पनि एकचोटि कुरा गरेर हामीले के कसो गर्न सक्छौँ त्यो चाहिँ मैले हेर्छु। त्यही 100 बेडको प्रोजेक्ट भन्नुभएको छ, त्यसलाई चाहिँ म हेर्छु भनि नै सकेको छु। र उहाँको आफ्नै विषयको लागि पनि, अर्थोपेडिकको लागि पनि उहाँले थुप्रै राम्रो सजेसन दिनुभएको छ। त्यसमा चाहिँ त्यो स्पाइनल इन्जुरीको कुरा गर्नुभयो। झन्डै झन्डै 150 बिरामी प्रति वर्ष भन्नुभयो हो, त्यो हेर्ने गर्नुभएको रहेछ। त्यसमध्ये 30वटा चाहिँ यो हाम्रो मेरुदण्डको उनै कट भएको जस्तै भनौँ न, एक किसिमले बुझ्नको सजिलोको लागि, जसले गर्दाखेरि उहाँहरू हिँडडुल गर्न नसक्ने एक किसिमको अशक्त अवस्थामा जानुहुँदो रहेछ। त्यसले गर्दा लामो समयसम्म उहाँहरूको सेवा शुश्रूषा गर्नुपर्ने, घाउ हुने, उहाँहरूलाई फिजियोथेरापीहरू चाहिराख्ने र सधैँभरि सहयोगी मान्छेहरू चाहिराख्ने रिहेबिलिटेसनको अवस्था भएको हुनाले त्यो रिहेबिलिटेसनको फेसिलिटी नभयो भनेदेखि चाहिँ गाह्रो हुन्छ भनेर उहाँले राम्रो प्रोजेक्टको उदाहरण दिनुभयो। पहिला हामीले चाहिँ शान्ति मन्त्रालय मार्फत 10 करोडमा एउटा प्रोजेक्ट थालेको थियौँ। त्यो प्रोजेक्टले राम्रो सेवा दिइरहेको थियो। त्यो बेला अब जनयुद्धबाट भर्खर आएका घाइतेहरूको आदि इत्यादिको उपचारको सन्दर्भमा त्यो थियो र त्यसको अनुभव राम्रै भएको भएर नेपाल सरकारले स्थायी दरबन्दीहरू सिर्जना गरिदिन, त्यो सबै गर्नलाई अलिकति गाह्रो हुन्छ, किन त्यसको लङ टर्म दायित्व लिनलाई गाह्रो हुन्छ। तर प्रोजेक्टको रूपमा नै अहिले हामीसँग भइराखेको मध्यपश्चिम क्षेत्रीय स्टोर जुन थियो, त्यो स्टोरमा अहिले त्यो स्टोर मेडिकल स्टोरको काम भइरहेको छैन, त्यसको भवनहरू छ, पूर्वाधार छ। त्यसैमा पनि हामीले अलिकति यो प्रोजेक्ट जसरी चलाउनु पायो भने, अस्थायी दरबन्दीहरू राखेर पनि गर्न पायौँ भने हामी सुपरभाइज गर्छौँ। त्यो गरेपछि हामीलाई पनि काम गर्ने प्रेरणा हुन्छ र थुप्रो यो जुन जोखिममा रहेका जनसङ्ख्यालाई फाइदा हुन्छ, त्यसतर्फ लागौँ भन्नुभएको छ। त्यो एकदमै राम्रो सुझाव हो। त्यसको लागि म यो मोडलै पनि बनाउन सकिन्छ हामीले यस्तो प्रकारले, यसको लागि म कुरा गर्छु। र काठमाडौँमा त्यो डक्टर त होइन, साथी हाम्रो मित्र कर्णकमणिजीहरूले पनि त्यस्तो चलाउनु भएको छ।
उहाँहरूको पनि टेक्निकल सहयोग लिएर नेपाल सरकारले पनि बाहिर गैर सरकारी सङ्घ सङ्गठनहरूलाई पनि इन्भल्भ गरेर केही गर्न सकिन्छ कि, यसको लागि पनि यो सुझावको लागि धेरै धेरै धन्यवाद। यसको लागि पनि म हेर्छु। डेन्टल डिपार्टमेन्टमा पनि दुईजना मात्रै छौँ, प्रोस्थेटिक्सको काम गरेको छैन भन्ने कुराहरू एकदमै जायज कुराहरू छन्। त्यसमा पनि यो छात्रवृत्ति करारमा पढ्ने डाक्टर साहबहरूलाई पठाउन मिल्छ होला, त्यो पनि हामीले एक्सप्लोर गर्छौँ, त्यो जानकारीमा आयो। सिटी स्क्यानको विषय चाहिँ डाक्टर साहबले, हाम्रो यहाँको मेसु डाक्टर साहबले मलाई काठमाडौँमा पनि भन्नुभएको हो, त्यो यहाँको लागि अत्यावश्यक देखेको छ। त्यो चाहिँ अब मैले अझ यहाँ आए नै पछि अझ विशेष नोट गरेको छु, त्यो हेरौँ। फोरेन्सिक भवनको बारेमा के कति गर्न सकिएला, अहिले त्यो प्रमिसै गर्ने अवस्थामा म छैन, तर यदि छात्रवृत्ति करारको डक्टरहरू रहेछ भनेदेखि चाहिँ त्यो पठाउनु पर्ने विषयमा हामी पक्कै पनि गर्छौँ। र 99% हाम्रो यो मेडिकल लिगल केसहरू सरकारी अस्पतालबाट हुन्छन्, त्यसमा पनि यो भेगको धेरैलाई उहाँहरूले सेवा दिनुभएको छ भन्ने कुरा एकदमै सराहनीय छ। त्यसको लागि सपोर्ट आवश्यक छ। कति गर्न सकिन्छ म हेर्छु, नभए भने नयाँ आउने सरकारलाई पनि यो विषयवस्तु बुझाएर जानुपर्ने मेरो दायित्व छ, जुन म गर्नेछु। ह्युमन रिसोर्सको सपोर्ट चाहिन्छ हामीलाई, फङ्सनिङ सिटी स्क्यान चाहियो भन्ने कुराहरू, यी सबै भ्यालिड कुराहरू हुन्। यसको लागि पनि हामीले गएर हाम्रो सिनियर म्यानेजमेन्ट टिम बसेर हेरेर के कस्तो गर्न सकिन्छ हामी गर्नेछौँ। यति भन्दै हाम्रो राससको बहिनी र यहाँ उपस्थित सम्पूर्णलाई हार्दिक धन्यवाद म दिँदै, तपाईँहरूले यति राम्रोसँग समयमा पनि अस्पतालको कि नगरी नहुने कामहरू